नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो युरोपको बारेमा केही खबरहरू, केही अपडेटहरू बारेमा तपाईँलाई जानकारी दिउँ भनेर म आएको छु। 1 जनवरी अथवा 1 जनवरीबाट 2026बाट बुल्गेरिया भन्ने मुलुकले चाहिँ आफ्नो करेन्सी, लोकल करेन्सीलाई चाहिँ नचलाउने र युरो चलाउने भनेर चाहिँ अहिले युरो चलाएको छ र त्यसैको बारेमा यो भिडियो रहेको छ। र यदि तपाईँ बुल्गेरियामै हुनुहुन्छ भने अथवा बुल्गेरिया जाने सोचमा हुनुहुन्छ भने त्यसको बारेमा तपाईँलाई यो भिडियो चाहिँ लाभदायक हुनसक्छ, इन्फर्मेटिभ हुनसक्छ है त। बुल्गेरिया पनि एउटा युरोपियन युनियनको सदस्य राष्ट्र हो र बुल्गेरिया भनेको चाहिँ अब कम स्यालेरी दिने, युरोपेली राष्ट्रहरूमा कम स्यालेरी दिने क्याटेगोरीमा चाहिँ पर्छ। बुल्गेरियामा हाम्रो नेपाली दाजुभाइहरू टन्नै हुनुहुन्छ होइन। बुल्गेरियामा चाहिँ विदेशी अब जस्तो अब गैर युरोपियन कन्ट्रीहरूको राष्ट्रहरूको कामदारहरूको तुलना गर्ने हो भने नेपालीहरू चाहिँ 5औँ नम्बरमा रहेका छन्। त्यहाँ चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भनेको 4500 जनाले चाहिँ त्यहाँ वैध रूपमा होइन, कानुनी रूपमा श्रम स्वीकृति सबै पर्मिटहरू लिएर काम गर्दै हुनुहुन्छ। सो अहिलेको सिचुएसनमा भने बुल्गेरियामा चाहिँ बुल्गेरियाको चाहिँ आफ्नो लोकल करेन्सी जसलाई चाहिँ बुल्गेरियन लेभ भनिन्थ्यो, त्यो पैसालाई चाहिँ अहिले बन्द गरेर युरोपियन युनियन सदस्य राष्ट्र भएको हिसाबले गर्दाखेरि, युरोजोनको चाहिँ एउटा सदस्य भएको हिसाबले गर्दाखेरि अहिले युरो जनवरी 1बाट सुरुवात गरेको छ। र बुल्गेरियन लेभलाई चाहिँ अहिले चाहिँ एक महिनाभित्र अर्थात् जनवरी महिनाभित्र चाहिँ अब सबै कलेक्ट गरेर ब्याङ्कले राख्ने र त्यस पछाडि सबै युरो मात्रै चल्ने र यदि तपाईँको स्यालेरी भयो, तलबहरू पाउनुहुन्छ भने अथवा एटिएमबाट निकाल्नुहुन्छ अर्थात् ब्याङ्कमा गएर निकाल्नुहुन्छ भने तपाईँले अब युरो पाउनुहुन्छ, तपाईँ लेभ पाउनुहुन्न। तर लेभ पनि चलिराखेको छ, युरो पनि चलिराखेको छ, तर तपाईँको अब सम्पूर्ण खर्चहरू भयो, सम्पूर्ण जति पनि कारोबारहरू रहेका छन् अब युरोमै हुन्छ। बुल्गेरियामा पनि अब राजनीतिक रूपमा चाहिँ निकै अब उथलपुथल हुने मुलुक भइराखेको छ होइन। पछिल्लो समय चाहिँ फेरि अब सरकार परिवर्तन भइराखेको छ होइन। सत्ता अब चाहिँ अब जुन अब सरकार थियो त्यो सरकारले चाहिँ अब राजीनामा दिनुपर्ने अवस्था आएको छ होइन। यो राजनीतिक अब घटनाक्रमको बारेमा कुराहरू त्यति नगरौँ, हरेक देशमा हुन्छ होइन, हरेक समुदायमा हुन्छ, इभन हरेक मुलुकसँग हुन्छ, आन्तरिक हुन्छ, कतिपयको बाह्य हुन्छ होइन। आन्तरिक अब रूपमा चाहिँ अब राजनीतिको जन्जालमा फसेको छ। पछिल्लो 7 वर्षमा चाहिँ, पछिल्लो 4 वर्षमा 7वटा सरकार परिवर्तन भएको छ बुल्गेरियामा। यो पक्कै पनि अब बुल्गेरियन जनताको लागि राम्रो चाहिँ होइन। पोलिटिकल पार्टिजहरूले चाहिँ राम्रो बटम लाइनहरू लिएर राम्रो चाहिँ एउटा सिद्धान्तलाई प्रतिपादन गरेर अगाडि बढेको खण्डमा मुलुकको मुहार अवश्य नै चाँडै नै फेर्ने थियो र त्यसको चाहिँ अब राजनीतिक जर्जरतामा फसिरहेको छ। र पनि बुल्गेरिया अहिले युरोपियन युनियनको एउटा सदस्य राष्ट्र हो र युरोजोनको चाहिँ 21औँ सदस्य राष्ट्र भएको छ। र बुल्गेरियामा चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको अब नेपाली दाजुभाइहरू त्यहाँ काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि अब ठिकै नै भइराखेको छ होइन। अब जुन अब सेवा सुविधाहरू तोकेर आउनुभएको छ त्यो पाइराख्नु भएको छ। र युरोपमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ सबैले राम्रो कामहरू पाउनुभएको छैन। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले राम्रै कामहरू पनि पाउनुभएको छ भने कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले नराम्रो कामहरू पाउनु भएको छ। अब व्यथा आफ्नो आफ्नै छ होइन। हामीले सबैले पैसाहरू लाखौँ खर्च गरेर आएका हुन्छौँ हाम्रो परिवारको खुसीको लागि होइन, हाम्रो उज्जवल भविष्यका लागि भनेर हामी आएका हुन्छौँ। त्यसमा दुविधाहरू धेरै समस्याहरू रहेका हुन्छन्, तर हामीले आफ्नै ठाउँबाट आफ्नै तौरबाट हामीले म्यानेज गरिरहेका छौँ। अब बुल्गेरियाको अब कुराकानी गर्दाखेरि बुल्गेरियामा चाहिँ तपाईँको अब नेपाली कामदारहरू पनि अब दिनानुदिन अब रुचाइराखिएको छ होइन। नेपालमा डिमान्डहरू पनि गइराखेका छन् र नेपालबाट बुल्गेरिया जानका लागि आउनका लागि पनि तयार गरिराख्नु भएछ हैन। कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूले सोध्नु पनि हुन्छ, मेरो लाइभमा आएर मेरो भिडियोमा आएर पनि सोध्नुहुन्छ बुल्गेरिया कस्तो छ अनि त्यहाँको सेवा सुविधाहरू कस्ता छन् अनि काम कस्तो छ भन्ने कुराहरू सोध्नुहुन्छ हैन। तर म रोमानियामा छु र त्यसको बारेमा त्यति धेरै फ्यामिलियर नभए तापनि तपाईँलाई मसँग भएको जानकारीहरू तपाईँलाई म दिने गर्छु। अब युरोप भएको एउटा हिसाबले गर्दाखेरि, युरोपियन युनियनको सदस्य भएको हिसाबले गर्दाखेरि, युरोप महादेशमा भएको हिसाबले गर्दाखेरि बुल्गेरिया, रोमानिया, पोर्चुगल, यो जति पनि फ्रान्स, जर्मनहरू भए वेदरको सिचुएसनको कुराकानी गर्ने भने अहिले विन्टर सिजन चलेको छ र विन्टर सिजनमा हिउँहरू पर्छ। जस्तो रोमानियामा अहिले भनेको हिउँहरू परिरहेको छ र चिसो मौसम छ र अहिले अफ सिजन पनि छ। र अफ सिजन कहिलेदेखि कहिलेसम्म रहन्छ भने अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी भनेको चाहिँ अफ सिजनको रूपमा चाहिँ यहाँ रहन्छ, जुन बेला बाहिरको कामहरू हुँदैन र जुन बेला चाहिँ अलिक फ्याक्ट्रीहरू पनि अलिकति कम कम चलेका हुन्छन् र त्यो बेलामा भनेको जबलेस हुने सम्भावना धेरै रहन्छ। इभेन रोमानियामा मात्रै होइन, अन्य अन्य कन्ट्रीहरूमा पनि तपाईँको युरोपको अब जति पनि अब मुलुकहरूमा भयो तपाईँको अफ सिजनमा कामहरू हुँदैन। इभन पोर्चुगलमा पनि हुँदैन। पोर्चुगलमा चाहिँ अहिले अब त्यहाँको लोकल मिडिया अनुसार 50 देखि 70 हजार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू त्यहाँ हुनुहुन्छ। वैध अथवा अवैध तौरबाट त्यहाँ कामहरू गरिराख्नु भएको छ। कतिपय नेपाली दाजुभाइहरूलाई त त्यहाँबाट डिपोर्ट पनि गरेर नेपाल पनि पुगिसक्नु भएको छ। तर यहाँ अब दोस्रोमा चाहिँ अब रोमानिया पर्छ। रोमानिया भनेको चाहिँ अब लगभग 40,000को हाराहारमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू गैर युरोपियन कन्ट्रीहरूमा चाहिँ एक नम्बरमा नेपाली कामदारहरू यहाँ रहेका छन्। र त्यस्तै तेस्रो मुलुकहरूमा हेर्ने हो भने तपाईँको क्रोएसियामा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै नै हुनुहुन्छ। लगभग 16,000 जना जति त्यहाँ चाहिँ कामहरू गरिराख्नु भएको रहेछ होइन। तर कतिपय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ अब 16,000 हुनुहुन्न होला। तपाईँको अब यहाँ अब रोमानियामा पनि जति अब 39,725 जना जुन रहेको छ त्यति नै अब छैन होला होइन। लगभग 5-7 हजार, 10-12 हजार मान्छेहरू विभिन्न अन्य मुलुकहरूमा अलिकति सेवा सुविधा कामको हिसाबले गर्दाखेरि डाइभर्ट हुनु परेको। कतिपय साथीहरू चाहिँ अब ग्रिसमा जानुभयो होला, अनि कतिपय साथीहरू इटाली जानुभयो होला, अनि कतिपय साथीहरू चाहिँ पोर्चुगल जानुभयो होला, जहाँ पिआरहरू पाइन्छ भन्ने हिसाबले जानुभयो होला। त्यो बेग्लै कुराहरू भयो होइन। र तपाईँको अब हामी नेपालीहरूले हामी युरोपमा आएर काम गर्दाखेरि अलिकति एसियन कन्ट्रीमा काम गर्नु र यहाँ युरोपमा काम गर्नुमा अलिकति फरकहरू चाहिँ छ। तपाईँको के चाहिँ फरकहरू छ भने यहाँ भनेको चाहिँ कामको टाइमहरू हुन्छ होइन, लगभग 8 देखि 10 घन्टा कामहरू गर्नुपर्ने हुन्छ। तर गल्फमा भनेको चाहिँ तपाईँको 12 घन्टा काम गर्नुपर्ने हुन्छ र हप्तामा एक दिन मात्रै छुट्टी हुन्छ भने त्यहाँ, तर यहाँ भनेको हप्तामा 2 दिन काम चाहिँ अब हुँदैन, जुन चाहिँ शनिबार आइतबार चाहिँ छुट्टी हुन्छ। र त्यो भएको कारणले गर्दाखेरि अलिकति फ्यासिलिटी हिसाबले हेर्ने हो भने अलिकति राम्रै छ होइन। रोमानियाको कन्टेन्टमा कुराकानी गर्ने हो भने रोमानियामा जुनसुकै कम्पनीमा कामदार आए तापनि खाना भने यहाँ रोमानिया गभर्मेन्टले कम्पनी खोल्नुभन्दा अगाडि नै एग्रिमेन्ट गरेको हुन्छ। खाना भनेको चाहिँ कम्पनीले प्रोभाइड गरेको हुन्छ, फ्री हुन्छ, खानाको लागि पैसा दिएको हुन्छ। कतिपयले चाहिँ फुड कार्ड बनाएको हुन्छ र फुड कार्ड मार्फत आफूलाई चाहिने रासनहरू किनेर खाने। र अर्को भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँलाई बोसले नै रासनहरू ल्याएर दिने त्यस्तो हुन्छ। तर एउटा बुल्गेरियाको बारेमा कुराकानी गर्नुपर्दाखेरि अब बुल्गेरियामा राजनीति अवस्था जे जस्तो भए पनि कामदारको लागि चाहिँ अब अलिकति राम्रै रहेको छ। स्यालेरी पनि टाइममै दिइराखेको छ अनि जुन सेवा सुविधाहरू तोकिएको छ त्यो पनि टाइममै पाइराख्नु भएको भनेर त्यहाँ बस्ने साथीहरूसँग कुराकानी हुँदाखेरि भनिराख्नु भएको छ। तर तपाईँ युरोप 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 भनेर भन्नुहुन्छ, तर युरोपमा तपाईँको सबैलाई अब राम्रो कम्पनी पर्छ अनि अब भिजा लाग्छ भन्ने पनि छैन। तपाईँले चाहिँ अब त्यहाँको विभिन्न क्राइटेरियाहरू मिट गर्नुपर्ने हुन्छ।
अनि विभिन्न कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। अनि त्यसमा तपाईँ नसिबले पनि काम गर्दो रहेछ होइन। यदि तपाईँ लक्की हुनुहुन्छ, राम्रो तपाईँ भाग्यमानी हुनुहुन्छ भने डाइरेक्ट कम्पनीमा अलिकति राम्रै ओभर टाइमहरू चल्ने कम्पनीमा पनि पर्नुहुन्छ। तपाईँ अलिकति अनलक्की होइन, नराम्रो तपाईँको चाहिँ नसिबमा चाहिँ छ भने तपाईँ सप्लाई कम्पनीमा पर्नुहुन्छ। तपाईँको अब कति 2 महिना 3 महिनासम्म स्यालेरी नदिने त्यस्तो कम्पनीहरू पनि पर्न सक्नुहुन्छ। त्यो भनेको धेरै अब किसिमले चाहिँ अब के भन्ने, अब त्यसलाई चाहिँ हामीले चाहिँ अब धेरै किसिमबाट चाहिँ हामीले नजरअन्दाज गर्न सक्नुपर्ने रहेछ। सो अब युरोप पैसाको लागि भन्दाखेरि पनि हामी जस्तो अब रोमानिया आउने मान्छे, बुल्गेरिया आउने मान्छे, मेसेडोनिया आउने मान्छेहरू जे जति छौँ, अनि हामी भनेको चाहिँ अब यो कन्ट्रीमा हामी अदक्ष अनस्किल्ड वर्करमा हामी आउँछौँ र हामीले पाउने तलब सेवा सुविधा भने पनि अनस्किल्ड नै पाउँछौँ र अनस्किल्ड नै हुन्छ। सो त्यो भएकोले गर्दा तपाईँहरूले अब त्यही प्रिपेयरहरू गरेर आउनुहोस् भनेर भन्न चाहन्छु। र मैले चाहिँ त्यही हो अब बुल्गेरियाको बारेमा जानकारी दिएको हो। र जनवरी 1 देखि जनवरी अब बाट चाहिँ युरो पैसा चाहिँ अब त्यहाँ चलेको छ। र जुन पैसा लोकल पैसा जुन अब बुल्गेरियन लेभ भन्ने छ त्यो चाहिँ जनवरी महिनाभित्रमा विभिन्न ब्याङ्कहरू रहेका छन्, ती ब्याङ्कहरूले चाहिँ त्यो पैसाहरू चाहिँ सबै लेभलाई कलेक्ट गरेर युरो चाहिँ दिने अब कामहरू अगाडि बढिरहेका छन्। र यदि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ भने तपाईँसँग लेभ छ भने तपाईँ ब्याङ्कमा गएर साट्न पनि सक्नुहुन्छ, अथवा कुनै सामान खरिद गर्दाखेरि तपाईँ अब 40-50 रुपियाँको सामान किन्नु भएको छ, तपाईँसँग चाहिँ अब 100-150 पैसाहरू छ भने तपाईँले बाँकी पैसा भनेको युरोकै पैसाहरू चाहिँ फिर्ता पाउनुहुन्छ। त्यो एउटा प्लस पोइन्ट रहेको छ। सो यो जानकारी तपाईँहरूलाई भयो। Thank you so much.